नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म कैलाश कठायत। ग्लोबल न्युजको सुरुमा हेडलाइन।
सुनसरीमा दुई समुदायको विवादपछि उत्पन्न परिस्थिति अझै नियन्त्रणमा आएन। मृत्यु हुनेको संख्या 2 पुग्यो। सद्भाव कायम राख्न भन्दै माइती घरमा प्रदर्शन।
केन्द्रमा भएको 3 बुँदे सहमतिसँगै एमाले र नेकपाद्वारा प्रदेश सरकार विस्तारको औपचारिक प्रक्रिया सुरु। केही दिनमै पूर्णता पाउने दुवै दलको दावी।
चिकित्सक संघद्वारा स्वास्थ्यकर्मीमाथिको आक्रमणको विरोध। आज देशभरका स्वास्थ्य संस्थाहरूमा आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द। दोषीलाई कारबाही नगरे आन्दोलन चर्काउने चेतावनी।
मध्यपूर्व युद्ध अन्त्यका लागि कूटनीतिक प्रयास तीव्र। वार्ता सफल नभए पुनः कडा सैन्य कारबाही गर्ने ट्रम्पको चेतावनी। सार्वभौमिकतामाथि कुनै सम्झौता नगर्ने तेहरानको अडान।
र विश्वकप लिग 2 अन्तर्गत लगातार 3 खेलमा पराजित नेपाली क्रिकेट टोलीको वरीयता घट्यो। पछिल्लो वरीयता अनुसार नेपाल एक स्थान तल झर्दै 18औं स्थानमा।
ग्लोबल न्युज अब विस्तारमा। सुनसरीको देवागञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा सुरु भएको एउटा सामान्य विवाद केही घण्टामै हिंसात्मक झडपमा परिणत भयो। स्थानीय बीचको भनाभन क्रमशः दुई समुदाय बीचको तनावमा बदलिँदा अवस्था नियन्त्रण बाहिर गएसँगै ढुङ्गामुढा, आगजनी, तोडफोड, प्रहरीमाथि आक्रमण र अन्ततः प्रहरीको गोली चल्ने सम्मको अवस्था सिर्जना भएपछि जिल्ला प्रशासन कार्यालय सुनसरीले 5 संवेदनशील बजार क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू जारी गर्नुपर्ने अवस्था बन्न गयो भने घटनामा 24 वर्षीय ओमप्रकाश मेहताको मृत्यु र दर्जनौं सर्वसाधारण तथा सुरक्षाकर्मी घाइते भए। एक रिपोर्ट।
सामान्य विवाद कसरी बन्यो तनावपूर्ण? स्थानीय स्रोत र प्रहरीका अनुसार धार्मिक कार्यक्रम तथा बोलबम यात्राको तयारीका क्रममा ठूलो आवाजमा डीजे बजाएको विषयलाई लिएर दुई समूहबीच सुरु भएको विवाद समुदायका अन्य व्यक्तिहरू समेत घटनास्थलमा जम्मा हुन थालेपछि उग्र बन्दै गएको थियो। केही समयमै दुवै पक्षबाट ढुङ्गामुढा हुन थालेपछि स्थानीय बजार क्षेत्र तनावग्रस्त बन्न पुग्यो भने नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली घटनास्थलमा परिचालन भए। प्रहरीको पहिलो प्रयास सम्झाइ बुझाइ। घटनास्थल पुगेका सुरक्षाकर्मीले सुरुमा दुवै पक्षलाई वार्ता मार्फत शान्त बनाउन प्रयास गरे पनि स्थानीय जनप्रतिनिधि, समाजसेवी र अगुवालाई समेत बोलाएर भिड नियन्त्रणको प्रयास गरिएको प्रहरीको भनाइ छ। तर उत्तेजित भिडले प्रहरीमाथि नै ढुङ्गामुढा गर्न थालेपछि स्थिति थप जटिल बन्दै गयो। स्थिति नियन्त्रणमा लिन प्रहरीले पहिलो चरणमा लाठीचार्ज नगरी भिडलाई हटाउन गरेको प्रयास असफल भएपछि अश्रुग्यास प्रहार गरिएको र अवस्था नियन्त्रणमा नआएपछि हवाई फायर गरिएको प्रहरीको दावी छ। हवाई फायरिङपछि पनि भिड नियन्त्रणमा लिन नसकिएका कारण गोली चलाउन परेको प्रहरीको भनाइ छ। गोली लागेर एक युवकको मृत्यु। प्रहरीले चलाएको गोली लागेर देवानगञ्ज 3 निवासी 24 वर्षीय ओमप्रकाश मेहता गम्भीर घाइते भएका थिए। उनलाई तत्काल उपचारका लागि अस्पताल पुर्याइए पनि चिकित्सकले मृत घोषणा गरेसँगै आक्रोश झनै चर्कियो। मृतकका आफन्त र स्थानीयले घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कारवाहीको माग गर्दै आन्दोलन चर्किएपछि स्थानीय प्रशासनले थप सुरक्षा फौज परिचालन गर्ने निर्णय गरेको थियो। आगजनी, तोडफोड र त्रास। तनाव चर्किएसँगै केही घर, पसल र सवारी साधनमा तोडफोड तथा आगजनी भएको घटना बाहिरिएपछि बजार क्षेत्रका व्यवसाय पूर्ण रूपमा ठप्प भयो भने सर्वसाधारणलाई बाहिर ननिस्कन स्थानीय प्रशासनले आग्रह गरे। घटनापछि तयारी अवस्थामा राखिएका नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना सहितलाई संवेदनशील क्षेत्रमा गस्तीमा पठाई बजार क्षेत्रमा सुरक्षा घेरा कडा बनाइएको थियो। प्रशासनको आकस्मिक बैठक।
घटनाको गम्भीरता बढेपछि जिल्ला सुरक्षा समितिको आकस्मिक बैठकले सार्वजनिक सुरक्षा कायम राख्न तत्काल कर्फ्यू लगाउने निर्णय गर्यो। जिल्ला प्रशासन कार्यालयले स्थानीय प्रशासन ऐन 2028 को व्यवस्था अनुसार भट्टाबारी, घुस्की, कप्तानगञ्ज, बस्ती बजार र देवानगञ्ज बजार क्षेत्रमा अर्को आदेश नभएसम्मका लागि अनिश्चितकालीन कर्फ्यू जारी गरेको थियो। साथै देवानगञ्ज र हरिनगर गाउँपालिकामा 5 जना भन्दा बढी भेला हुन, जुलुस, सभा, प्रदर्शन तथा सार्वजनिक गतिविधिमा समेत रोक लगाइएको थियो। बजार ठप्प, जनजीवन प्रभावित। कर्फ्यू लागू भएसँगै बजार पूर्ण रूपमा बन्द भयो भने सार्वजनिक यातायात समेत प्रभावित भयो। विद्यालय, वित्तीय संस्था तथा व्यापारिक प्रतिष्ठानहरू सञ्चालन हुन सकेनन्। दैनिक उपभोग्य सामग्री खरिद गर्न समेत स्थानीयलाई कठिनाई भएको थियो। सुरक्षाकर्मीले प्रत्येक चोकमा निगरानी बढाएपछि सडकमा अत्यावश्यक सेवाका सवारी साधन बाहेक अन्य आवत जावत रोकियो। प्रशासनले नागरिकलाई घरमै बस्न र अफवाहमा विश्वास नगर्न समेत आग्रह गरेको थियो। हाल कर्फ्यू हटाइएको भए पनि कुनै अप्रिय घटना नदोहोरियोस् भन्दै देवानगञ्ज र हरिनगर गाउँपालिकामा निषेधाज्ञा यथावत राखिएको छ भने घटनाको निष्पक्ष छानबिन गर्न सरकारले गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिलाई एक साताभित्र घटनाको वास्तविक कारण, सुरक्षा निकायको भूमिका तथा भविष्यमा यस्ता घटना दोहोरिन नदिन आवश्यक सुझावसहित प्रतिवेदन बुझाउने जिम्मेवारी दिएको छ। घटनापछि गृह मन्त्रालयले सुनसरीका प्रमुख जिल्ला अधिकारी सहित जिल्लाका सुरक्षा नेतृत्वमा पनि हेरफेर गरेको छ। प्रशासनले अहिले स्थानीयवासीलाई अफवाहमा विश्वास नगर्न, सामाजिक सद्भाव कायम राख्न र कानूनको पालना गर्न आग्रह गरिएको छ। स्थानीय तह, समुदायका अगुवा र सुरक्षा निकायबीच संवादको प्रक्रिया पनि अघि बढाइएको छ। सुनसरीको अवस्था अघिल्लो दिनको तुलनामा केही सहज बन्दै गएको देखिए पनि सुरक्षा निकायले स्थिति पूर्ण रूपमा सामान्य नभएसम्म उच्च सतर्कता कायम रहने जनाएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरीको रिपोर्ट।
सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको यो दुखद घटनाले यति बेला देशभर तरङ्ग ल्याएको छ। आइतबार रातिबाट सुरु भएको यो घटना तेस्रो दिनसम्म पनि जारी छ। त्यहाँको अवस्था तनावपूर्ण छ। तेस्रो दिनको यो साँझको समयसम्म आइपुग्दा त्यहाँको अवस्था के छ, विवाद साम्य भइसकेको अवस्था छ कि छैन, विवादले झन उग्र रूप लिन सक्ने सम्भावना छ कि के छ भन्ने विषयमा जानकारी दिन यति बेला त्यहाँका स्थानीय बासिन्दा लीलाकान्त मण्डल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। लीलाकान्तजी,
हजुर हजुर सर।
अहिले त्यहाँको ठ्याक्कै अवस्था कस्तो छ, के भइरहेको छ, यसबारेमा जानकारी दिनुहोस् न।
हामीले अस्ति सोमबारको राति जुन सुनसरीको कप्तानगञ्जमा जुन घटना घट्यो, त्यो घटनाको विरोधमा र पुलिस प्रशासनको विरोधमा हामीले सप्तकोशी 11 सप्तरीमा हामीले एक घन्टाको शान्तिपूर्ण आन्दोलन राखेको थियो सर।
हजुर, हजुर, अहिले ठ्याक्कै अवस्था फेरि पनि विवादपूर्ण छ, तनावपूर्ण छ कि के छ, साम्य हुने अवस्थामा पुगेको छ?
अहिले भन्नाले गृह मन्त्रालय, गृह प्रशासनले हामीहरूको जायज माग सम्बोधन गरेन भने भोलिको दिनमा योभन्दा उग्र रूपमा आन्दोलन चर्काउने छु भनेर हामी भन्न चाहन्छु।
तपाईँहरूले त्यहाँको यातायातलाई ठप्प पार्ने गरी राजमार्ग नै अवरुद्ध गर्नुभएको छ कि के छ?
होइन, हामीले शान्तिपूर्ण राजमार्ग अवरोधै गरेको थिए, तर अहिले हाललाई हामीले छोडिसकेको छौँ।
किन छोड्नु भयो? कि सहमति जुटेको कारणले छोड्नु भयो कि आफै पछि हट्नु भएको हो, के छ?
सहमति छैन, हामी न त पछि हटेको न सहमति भएको। हामीले आजको आन्दोलन अल्टिमेटम स्वरूप दिएको हो। यो आन्दोलनलाई साधारण रूपमा लियो भने भोलिबाट हाम्रो आन्दोलन झन् चर्किनेछ सर।
कसरी चर्किन्छ, के के कुरा गर्नुहुन्छ तपाईँहरू त्यो आन्दोलनलाई अझै?
हाम्रो माग यही छ, जहाँ पनि हामी हाम्रो हिन्दूहरूको होइन कुनै पनि कार्यक्रममा, धार्मिक कार्यक्रममा मुस्लिमहरूको जुन हस्तक्षेप बढिरहेछ दिन प्रतिदिन, त्यसको विरोधमा हामीहरू कार्यक्रम।
जुन तपाईँहरूले समस्या देखिराख्नु भएको छ, यो समस्या समाधानका लागि त्यहाँको स्थानीय निकाय, प्रहरी प्रशासन, जिल्ला प्रशासनले कस्तो समन्वय गरिरहेको छ, के छ?
अब अहिलेसम्म भन्नुहुन्छ भने पुलिस प्रशासन त्यस्तो कुनै कदम चाहिँ सही छैन जस्तो लाग्छ।
हजुर, केन्द्रीय स्तरबाट जस्तो प्रधानमन्त्री, गृह मन्त्रालयबाट तपाईहरूलाई कुनै त्यस्तो आश्वासन, सहमतिका लागि आग्रह त्यस्तो किसिमको केही भएको छ कि छैन मण्डलजी?
यो तपाईँको कुनै किसिमको आश्वासन आएको छैन। यो भन्दाखेरि पनि तपाईँको यो नलायक गृह प्रशासन कुनै काम लायकै रहन्छ कि। अब यस्तो मैले भन्न के खोजेको, अब एक दिन एउटा घटना घटेको बेग्लै कुरा हुन्थ्यो।
हजुर,
हजुरहरूलाई पनि थाहा छ बारम्बार यो घटना हाम्रो देशमा भइरहेछ। जहाँ पनि हाम्रो हिन्दूहरू कुनै होइन शान्तिपूर्ण कार्यक्रमहरू गर्दाखेरि जहाँ पनि यस्तै किसिमको उपद्रव मचाइरहेछ। यसको त विरोधमा आजसम्म न त गृह मन्त्रालयले बोलेछ, न कुनै जिल्लाको सिडिओ होस् या होइन सम्बन्धित निकायले त आजसम्म केही स्टेपै लिएको थिएन नि त।
तपाईहरूको मुख्य मागहरू, मुख्य बुँदाहरू चाहिँ के हुन्, अलिक प्रश्न पारिदिनु न।
मुख्य माग भनेको जुन अस्ति हाम्रो सोमबारको दिन सुनसरीको कप्तानगञ्जमा यो सोमबार तपाईँको हाम्रो शिवजीको होइन मन्दिरमा जल विसर्जनको लागि हिन्दू समुदाय बिच गइरहेको थियो होइन, आफ्नो साउन्ड होइन डिजे बजाउँदै, त्यसको विरोधमा त्यहाँको मुसलमानहरूले जुन आक्रमण गरेछ हिन्दूलाई होइन खोजी खोजी जुन मारेछ, त्यसको विरोधमा हामीले खास यो आन्दोलन राखेको थियो।
हजुर, दोषीलाई यो घटनाको सत्य तथ्य।
दोषीलाई कारवाही हुनु पर्यो, दोषीलाई कारवाही हुनु पर्यो र यस्तो घटना आइन्दा घटाउनु भएन, त्यो प्रतिबद्धता तपाईँको नेपाल सरकार गृह प्रशासनले लिनु पर्यो।
हजुर हजुर हजुर, हस्, धन्यवाद।
धन्यवाद सर तपाईँले पनि।
लीलाकान्त मण्डल सुनसरीबाट जोडिनु भएको थियो। त्यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ उहाँ र उहाँले जुन सुनसरीको कप्तानगञ्जमा घटेको घटना छ, यो दुःखद घटनाले यति बेला पुरा देश नै स्तब्ध छ। यो घटनाको तेस्रो दिन आज के के भयो, कसरी भयो, आन्दोलन जारी छ कि यसबारेमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। ग्लोबल न्युजका अब अर्को प्रसङ्ग। नेपालमा 4 जात 36 वर्णको बसोबास रहेको मानिन्छ। नेपालका अधिकांश स्थानमा बसोबास गरिरहेका विभिन्न जात जाति, धर्म सम्प्रदायका मानिसहरू एक आपसमा मिलेर नै बसोबास गरिरहेका छन्। तर पछिल्ला केही वर्ष यता भने विशेष गरी तराई क्षेत्रमा बसोबास गर्ने हिन्दू र मुसलमान समुदायबीच बेलापखत विवाद हुँदा भौतिक तथा मानवीय क्षति भइरहेका छन्। त्यसैको पछिल्लो उदाहरण सुनसरीमा भएको हिन्दू मुस्लिम समुदाय बीचको झडपलाई लिन सकिन्छ। दुई पक्ष बीचको भिडन्त नियन्त्रणमा लिने क्रममा प्रहरीको गोली लागि एकजनाको मृत्यु भएको थियो भने अन्य केही व्यक्ति घाइते भएसँगै स्थिति नियन्त्रणमा लिन स्थानीय प्रशासनले कर्फ्यू आदेशसम्म जारी गरेको थियो। यसरी बेलाबखत भइरहने हिन्दू मुस्लिम समुदाय बीचको समस्या समाधान गर्न माग गर्दै आज माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। एक रिपोर्ट।
यति बेला सुनसरीको घटनालाई लिएर यति बेला यो माइतीघरमा छन् जो हिन्दू पक्ष र मुस्लिम पक्षको विवादले यति बेला ठुलो उग्र रूप लिइरहेको छ र यसै सन्दर्भमा यति बेला माइती घरभित्र आएर आफ्नो मागहरू जो हिन्दू र मुस्लिम बिचको भएको युद्ध जो द्वन्द्व छ त्यसलाई समाधानको बाटो कसरी जाने र के गर्ने भनेर सरकार पक्षसँग पनि दह्रो रूपमा माग लिएर यति बेला माइती घरमा आएका छन्। हामी के रहेछ वास्तविक उहाँहरूसँग कुरा गर्छौँ।
अहिले जुन सुनसरीमा अहिले जुन हाम्रो हिन्दूमाथि जुन दमन भएछ, जुन हाम्रो धार्मिकमाथि दमन भएछ, त्यसको लागि हामी त्यो यस्तो नहोस् भनेर हामी एउटा त्यो सरकारलाई त्यो सूचनाको अधिकारमा या चेतावनीको अधिकारमा हामीहरू एउटा जानकारी मात्रै दिया हो। यदि हाम्रो हिन्दू सुरक्षित भएन भने हामी पनि जस्तो हाम्रो सुनसरीमा गोली हानेर जुन हाम्रो अहिले धर्मावलम्बी साथीहरू जुन त्यो हाम्रो 3 जना 4 जना भर्खरै मरेको सूचना पनि आएको छ, मृतक सूचना पनि आएको छ। हाम्रो कयौँ दर्जनौँ मान्छेहरू अहिले हस्पिटलमा भर्ना भएको छ। त्यसको लागि हामीहरू एउटा त्यो सरकारसँग जस्तो कि हामी जहिले पनि हामी हिन्दू नै टार्गेटमा हुन्छौँ, त्यसको लागि हामी एउटा आवेदन एउटा सूचनाको लागि जानकारी माइतीघर मण्डलामा आएको छौँ।
जुन गोली हानेर अस्ति हाम्रो अङ्कल नै पर्छ, हाम्रो छिमेकी हो, हाम्रो छिमेकीलाई गोली हानेर ढलाएको छ। त्यो धेरै अत्यन्तै नराम्रो कुरा हो कि हिन्दूहरूमाथि यस्तो छानी छानी गोली हानेको कुरा एकदमै गलत हो, गलत भयो त्यो।
मेलमिलापतिर गयो भने त्यो त प्रशासनले नि सुरुमा नै गरिदिन्थ्यो। अगर प्रशासन राम्रो भयो भने त्यस्तो त कामै हुँदैन थियो। प्रशासनको आरमा बिजुली काटेर त्यो मुस्लिम केटाहरूले नि गोली चलाएछ, छानी छानी हालेको। त्यस्तो भयो भने त्यो प्रशासनले हान्यो भने त्यो हिन्दू पनि मर्थ्यो र मुस्लिम पनि मर्थ्यो। अब सरकारले यो यसमा चाहिँ हाम्रो एउटै कुरा हो, सरकारले चाहिँ बालेन सरकारलाई यही म भन्न खोज्छु, कि यो जुन मान्छेले गोली हानेछ हाम्रो भाइमाथि, त्यो मान्छेलाई इन्काउन्टर हुनु पर्यो, त्यसको घरमाथि चाहिँ बुलडोजर चल्ने हो, त्यही हो, अरू केही माग छैन। या म हिन्दू छु, मुस्लिममाथि कोही अपराध त्यो गोली हाने भने म माथि पनि इन्काउन्टर हुनु पर्यो, म माथि पनि डोजर चल्नु पर्यो। हाम्रो यही माग हो। म गल्ती गरेँ भने म माथि त्यही निर्णय हुन्छ।
भन्नाले तपाईँले खुनको बदला खुनै दिनु पर्यो।
हो।
त्यहाँ 11 जना हिन्दूमा 7 जना मरिसकेको छ। खबर मात्र 3टाको दिएको छ, तर 7 जना मरिसकेको छ त्यहाँ। यहाँ तिनीहरू मेन कुरा तिनीहरूसँग हतियार कहाँबाट आयो? जब पुलिस गोली चलाएको छैन, सिडिओ आदेश दिएको छैन, हतियार कहाँबाट आयो? गोले गोली हान्यो। 7 जनाको मृत्यु भइसकेको छ, खुलासा मात्र 2टाको छ। 5 जना हस्पिटलमा छ अहिले, त्यो मरेको छ तर भनिरहेको छ जिउँदैछ र उपचार भइरहेछ, तर मरिसकेको छ त्यो। त्यहाँ मान्छे पुरै खबर दिइरहेछ हामीहरूलाई। त्यो अगर सरकार एक्सन लिँदैन भने हामी पनि त्यस्तै गर्ने हो। त्यो 11 जना मार्यो, हामी 22 जना मार्छौँ, सिधै कुरा हो। हाम्रै हरेक पर्वमा हिन्दूलाई हत्या किन? हरेक पर्वमा, चाडमा, मन्दिरमा, मठ मन्दिरमा हमला किन? केही हिन्दूको ज्यान यति सस्तो छ, जसले पाए त्यही मारिदिन्छ?
विगत 5 वर्षदेखि हाम्रो र हामी सनातनी ओमकार परिवारमाथि दमन भइरहेको छ। यो कुरा तपाईँहरूले पनि हेरेको होला सामाजिक सञ्जाल मार्फत। त्यहाँ मधेस प्रदेश र कोशी प्रदेशमा सबभन्दा बढी भइरहेको छ। खास गरेर नेपालगञ्ज, जनकपुरको मधेस प्रदेशमा, वीरगञ्ज, बारा, पर्सा, त्यसगरी तपाईँलाई सुनसरीमा, यो 3वटा क्षेत्रमा मुस्लिम बहुदलीय धेरै भएर एकदम हामीहरूमाथि एउटा सानो, जस्तै अहिले भर्खरकै 2-3 महिना अगाडिको घटना छ, एउटा हाम्रो समुदायको मान्छेले बिहे गरेको थियो, बिहेको कार्यक्रम थियो। त्यसमा जस्तै पूजाआजा गर्छ नि आफ्नो कुलदेवतालाई, त्यसमा पूजाआजा गर्दाखेरि बारा जिल्ला र पर्सा जिल्लामा, त्यसपछि सिरा जिल्लामा हिन्दूमाथि अट्याक भएको छ र त्यहाँ काम गर्न दिएको छैन।
यो धार्मिक रूपमा चलिआएको जो हिन्दू र मुस्लिम बीचको विवादलाई लिएर यति बेला खास हुन त धार्मिक युद्ध रूपमा लिन नहुने हो र यति बेला समुदाय बीचमा मिलेर बस्नुपर्ने अवस्थामा यो अवस्था आइरहनु खास के हो? विदेशी शक्तिको चलखेल या नेपाली अवस्थामा यी समाजहरू मिलेर बस्न नसकेको अवस्था हो? यसलाई अझै पनि मेलमिलाप गरेर अगाडि बढ्नुपर्ने यति बेला धेरैको चासो र चिन्ताको विषय पनि बनिरहेको छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर विशी, काठमाडौँ।
केन्द्रमा भएको तीन बुँदे राजनीतिक सहमतिपछि एमाले र नेकपाबीच प्रदेश सरकार विस्तारको प्रक्रिया औपचारिक रूपमा अगाडि बढेको छ। दुवै दल अहिले प्रदेश स्तरमा आन्तरिक छलफल, संसदीय दलको बैठक र सरकार गठनका आवश्यक तयारीमा जुटेका छन्। सहमति अनुसार कुन प्रदेशमा कसले सरकारको नेतृत्व गर्ने भन्ने प्रारम्भिक समझदारी बनिसकेको छ भने बाँकी प्रदेशमा बहुमत जुटाउन अन्य दलसँग पनि संवाद भइरहेको छ। एक रिपोर्ट।
केन्द्रमा भएको तीन बुँदे सहमतिलाई कार्यान्वयनमा लैजाँदै एमाले र नेकपा प्रदेश सरकार गठन तथा विस्तारको गृह कार्यमा जुटेका छन्। दुवै दलले केन्द्रको सहमति अनुसार प्रदेश स्तरमा राजनीतिक र संसदीय परामर्शलाई तीव्र बनाएका छन्। अब केही दिनभित्रै प्रदेश सरकारहरूले पूर्णता पाउने तयारी भइरहेको नेताहरूको भनाइ छ। सहमति अनुसार 5 प्रदेशमध्ये लुम्बिनी, बागमती र कोशी प्रदेशमा एमाले सरकारको नेतृत्व गर्नेछ भने सुदूरपश्चिम र कर्णाली प्रदेशमा नेकपाले नेतृत्व गर्ने समझदारी बनेको छ। अहिले लुम्बिनी, कोशी र कर्णालीमा एमाले नेतृत्वको सरकार रहे पनि नयाँ सहमति अनुसार सत्ता साझेदारीलाई कार्यान्वयन गर्ने प्रक्रिया सुरु भइसकेको छ। दुवै दलले तीन बुँदे सहमतिलाई पार्टीभित्र अनुमोदन गर्दै त्यसका आधारमा संसदीय दलको बैठकबाट आवश्यक निर्णय गर्ने तयारी गरेका छन्। एमाले भित्र भने अहिलेका मुख्यमन्त्रीलाई निरन्तरता दिने वा नयाँ नेतृत्व अघि सार्ने भन्ने विषयमा पनि आन्तरिक छलफल जारी छ। एमालेका अनुसार अहिले तत्काल प्राथमिकता सुदूरपश्चिम र कर्णाली प्रदेश सरकारलाई पूर्णता दिने रहेको छ।
धेरै ठाउँमा यसरी लबिङ नगर्न र नहिँड्न भनेर पार्टी नेतृत्वले नै निर्देशन गरेको छ। सम्बन्धित प्रदेशले, त्यहाँको दलले छलफल गरेर को मन्त्री बन्ने, को नबन्ने, पुरानै निरन्तरता दिने वा नयाँ पठाउने भन्ने विषय पनि उहाँहरूले राय परामर्शमै गर्नुहुन्छ, केन्द्रको राय परामर्शमै। त्यसले गर्दा व्यक्ति धाइरहनु जरुरी छैन, कसैलाई नधाउन भनिएको छ। तर कतिपय नेताहरू आउनुहुन्छ, भेट्नुहुन्छ, त्यसलाई नेतालाई भेटेर आफ्नो कुरा राख्ने कुरालाई हामीले त्यति धेरै अन्यथा रूपमा लिएका पनि छैनौँ। एकदम योग्य व्यक्तिहरूले जिम्मेवारी पाउनुहुनेछ, जनताका पक्षमा काम गर्न सक्ने व्यक्तिहरूले जिम्मा पाउनुहुनेछ, परिणाममुखी काम गर्न सक्ने व्यक्तिहरूले जिम्मेवारी पाउनुहुनेछ भन्ने हाम्रो विश्वास छ। त्यो ढङ्गले जिम्मेवारी पार्टीले दिन्छ। एकदम आलोचना नआउने गरिकनै जनताका पक्षमा काम गर्ने, देशका पक्षमा काम गर्ने, परिणाम निकाल्ने गरी काम गर्ने व्यक्तिहरू नै यसपटक मन्त्री बन्नुहुन्छ।
यता बागमती, गण्डकी र मधेस प्रदेशमा भने एमाले र नेकपाको मात्र संख्या सरकार गठनका लागि पर्याप्त नभएकाले अन्य दलसँग पनि आवश्यक राजनीतिक छलफल भइरहेको नेताहरूले बताएका छन्। त्यसैले ती प्रदेशमा सरकार गठनको स्वरूप आगामी सहमतिमा निर्भर रहने देखिन्छ। नेकपाले पनि केन्द्रको सहमति अनुसार प्रदेश सरकार गठनका लागि आन्तरिक परामर्शलाई तीव्र बनाएको छ। पार्टीले प्रदेश सरकारमा जनताले विश्वास गरेका सक्षम र प्रभावकारी नेतृत्वलाई अघि सार्ने तयारी गरिरहेको जनाएको छ।
अब त्यो भित्रबाट पनि वान अफ the best भन्छ नि, सबैभन्दा राम्रो, सबैले स्वीकार्य व्यक्ति। छलफल त उहाँहरू गर्नुहुन्छ, मन्त्री पनि को कोलाई बनाउने भन्ने त होला नि, मुख्यमन्त्री मात्र त होइन। फेरि एउटै उसमा विभाजित भइहाल्ने कुरा, झगडा भइहाल्ने कुरा हुँदैन। पार्टीभित्र झगडा पनि भइराख्छ, मिली पनि राख्ने हुन्छ, होइन।
प्रदेश सरकार गठनको प्रक्रिया अघि बढेसँगै अब सबैको चासो सरकारको संरचना भन्दा पनि त्यसको नेतृत्व र कार्यशैलीतर्फ केन्द्रित भएको छ। पछिल्ला वर्षहरूमा सत्ता समीकरण फेरबदलका कारण आलोचना खेपिरहेका राजनीतिक दलहरूले यसपटक प्रदेशमा कस्तो नेतृत्व छनौट गर्छन् भन्ने विषय चासोका साथ हेरिएको छ। यद्यपि नेताहरू भने पार्टीभित्र मुख्यमन्त्रीको विषयमा कुनै विवाद नरहेको दावी गर्दै केन्द्रको सहमति अनुसार प्रक्रिया अघि बढ्ने बताइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले निर्वाचन आयोगलाई सरकारले लाचार छाया बनाउन नहुने बताएका छन्। मंगलबार संसदीय सुनवाई समितिमा प्रस्तावित निर्वाचन आयुक्त गुरुप्रसाद वाग्लेको सुनवाईका क्रममा नेता केसीले आयोगलाई एक निष्पक्ष र स्वायत्त संवैधानिक निकायका रूपमा विकास गर्नुपर्नेमा जोड दिए। उनले लोकतन्त्रको सुदृढीकरणका लागि कार्यपालिका र व्यवस्थापिका तथा न्यायपालिका जस्तै निर्वाचन आयोगको भूमिका पनि निर्णायक हुने उल्लेख गरे। उनले निर्वाचन आयोगलाई लोकतन्त्र जोगाउने छैटौं अङ्गको रूपमा परिभाषित गर्दै आयोगले गर्ने स्वतन्त्र निर्णयले मात्र जनमतको वास्तविक प्रतिनिधित्व हुने बताए। उनले छिमेकी मुलुक भारतका पूर्व प्रमुख निर्वाचन आयुक्त टीएन शेषनको उदाहरण दिँदै नेपालका आयुक्तहरूमा पनि त्यस्तै साहसिक कार्यक्षमता हुनुपर्ने बताए। संवैधानिक निकायहरूमा हुने राजनैतिक नियुक्तिको प्रक्रियामाथि असन्तुष्टि जनाउँदै केसीले नेपालमा भागबण्डाका आधारमा नियुक्ति हुने गरेको टिप्पणी गरे। उनले बेलायतको जस्तै सर्वदलीय समितिबाट स्वतन्त्र व्यक्तिको चयन गर्ने पद्धतिको आवश्यकता औल्याए।
आज पनि त्यस्तै, हिजो पनि सरकारको लाचार छाया थियो, अहिले पनि लाचार छाया छ। हिजो सरकारले नगर भनेपछि भ्रष्टाचारलाई कारवाही गर्न रोके, अहिले थुन्नुपर्ने भयो। तर थुन्ने कुरा त संवैधानिक संस्थाको कुनै पनि अङ्गलाई त्रसित गर्ने कुरा त डेमोक्रेसीभित्र पर्दैन नि, त्यस्तो पनि भइरहेछ। त्यसमा मेरो निरन्तर रूपबाट सबैसँग आग्रह के भने let us run democracy as a democracy, democratic सिस्टमको रूपमा यसलाई चलाउनुको निम्ति यो निर्वाचन आयोग जस्तै बनाउने, त्यसलाई इन्स्टिट्युसनल फ्री के अरे यो आउट अफ कन्ट्रोल अफ कुनै पोलिटिकल प्रेजुडाइज त्यसरी अगाडि जाओस्।
सांसद केसीले विदेशमा रहेका नेपाली नागरिकहरूलाई मतदानको अधिकार सुनिश्चित गर्ने विषयमा सरकार र निर्वाचन आयोग गम्भीर हुनुपर्ने बताए। विगतका सरकार र दलहरूले यस विषयमा प्रतिबद्धता जनाए पनि कार्यान्वयन गर्न नसकेको स्वीकार गर्दै उनले आगामी निर्वाचनमा यसलाई प्राथमिकता दिन आग्रह गरे। नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले निर्वाचनलाई निष्पक्ष र धाँधलीरहित बनाउनु नै निर्वाचन आयोगको प्रमुख चुनौती रहेको बताएकी छन्। मंगलबार संघीय संसदको सुनवाई समितिमा प्रस्तावित निर्वाचन आयुक्त गुरुप्रसाद वाग्लेको सुनवाईका क्रममा आफ्नो धारणा राख्दै उनले यस्तो बताएकी हुन्। प्रस्तावित आयुक्त वाग्लेको कार्ययोजना र अवधारणा पत्रमाथि टिप्पणी गर्दै उपनेता अर्यालले वाग्लेको कानुन पृष्ठभूमि र विगतमा निर्वाचन अधिकृतका रूपमा सङ्घालेको अनुभव सकारात्मक पक्ष भए पनि कार्ययोजनामा नयाँ विषयहरूको कार्यान्वयनको ठोस आधार र पहिचान स्पष्ट नभएको उल्लेख गरिन्। छलफलका क्रममा अर्यालले निर्वाचनका बेला आयोग, सुरक्षा निकाय र मतदान केन्द्रमा खटिने कर्मचारीहरूबीच प्रभावकारी समन्वय नहुँदा सुरक्षा चुनौती थपिने गरेको बताइन्। विशेष गरी संवेदनशील क्षेत्रहरूमा आपसी समन्वयको अभावले बेवारिसे स्थिति सिर्जना हुने गरेको उनको भनाइ छ। उपनेता अर्यालले निर्वाचनका क्रममा भएका गम्भीर त्रुटिहरूका बारेमा पनि आयोगको ध्यानाकर्षण गराइन्।
60% मत खस्न गाह्रो हुने ठाउँमा 99% मत खस्दा पनि आयोगले त्यसलाई स्वाभाविक मान्नु विडम्बनापूर्ण रहेको उनले टिप्पणी गरिन्। वैदेशिक रोजगारीमा गएका र मृत्यु भइसकेका व्यक्तिका नाममा समेत मतदान हुने गरेको प्रमाण पेश गर्दा पनि आयोगले त्यसलाई तथ्यका रूपमा स्वीकार नगरेकोमा उनले आपत्ति जनाइन्।
अब हाम्रा धेरै जनसङ्ख्या उतैतिरै जाने परिस्थिति बनिरहेछ, त्यो झट्टै कन्ट्रोल हुने ठाउँमा पनि देखिँदैन। अब यो कस्तो पूर्वाधारबाट यो सम्भव होला होइन? केही प्र्याक्टिस भएका मुलुकहरूको त केही उदाहरण त दिनुभयो, तर हाम्रो जस्तो मुलुकमा यो कस्तो खालको पूर्वाधारबाट यो सम्भव हुन्छ, यो प्रश्नमै छ, विश्वासमा छैन कि ढुक्कमा छैन, विश्वासमा छैन, प्रश्नमा छ।
प्रस्तावित आयुक्तले अघि सारेको बायोमेट्रिक मतदाता पहिचान प्रणालीको स्वागत गर्दै अर्यालले यसको खर्च व्यवस्थापन र कार्यान्वयनको सम्भाव्यतामाथि प्रश्न उठाइन्। नेपालको आफ्नै स्रोत र साधनले यसलाई कसरी धान्न सक्छ भन्नेमा स्पष्टता हुनुपर्ने उनको धारणा छ। निर्वाचन सम्बन्धी कानुनको परिमार्जन र विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकार दिने विषयमा पनि ठोस पूर्वाधार र रोडम्याप आवश्यक रहेको उनले बताइन्। उम्मेद्वारहरूको आर्थिक कारोबार बैंकिङ प्रणालीबाट गर्ने अभ्यास सकारात्मक रहेको उल्लेख गर्दै उनले संवाद र छलफल मार्फत नै निर्वाचन प्रणालीलाई थप परिष्कृत बनाउन सकिने विश्वास व्यक्त गरिन्।
प्रस्तावित निर्वाचन आयुक्त गुरुप्रसाद वाग्लेले विदेशमा रहेका नेपाली नागरिकलाई आगामी प्रदेशसभाको निर्वाचनमा मताधिकार सुनिश्चित गर्न सकिने बताएका छन्। मंगलबार संसदीय सुनवाई समिति संयुक्तमा भएको सुनवाईका क्रममा उनले संसदले आवश्यक कानून र सरकारले ई भोटिङ प्रणालीको निर्णय गरेमा प्रदेश सभाको निर्वाचनमा विदेशमा रहेका नेपालीले मतदान गर्ने व्यवस्था आयोगले गर्ने बताएका छन्। एक रिपोर्ट।
वर्तमान कानूनले विदेशमा रहेका मतदातालाई मतदानको व्यवस्था नगरेकाले निर्वाचन व्यवस्थापन ऐन मार्फत आवश्यक कानूनी आधार तयार गर्नुपर्नेमा प्रस्तावित आयुक्त गुरुप्रसाद वाग्लेले बताए। उनले विदेशमा रहेका नेपालीसँगै स्वदेशभित्र आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर रहेका मतदातालाई पनि मतदानको सुविधा उपलब्ध गराउने विषयलाई कानूनमा स्पष्ट व्यवस्था गर्नुपर्ने बताए। उनले विदेशमा मतदान कार्यान्वयनका क्रममा विशेष गरी खाडी मुलुकहरूमा समस्या देखिन सक्ने पनि उल्लेख गरे। दूतावास मार्फत मतदान गराउने विषयमा सम्भावित देशको स्वीकृति चुनौती हुन सक्ने उनको भनाइ थियो। यस्तो अवस्थामा ई भोटिङ प्रभावकारी विकल्प बन्न सक्ने उनले बताए। त्यसका लागि नयाँ कानून, आधुनिक प्रविधि र दक्ष जनशक्ति आवश्यक पर्ने उनले बताए। वर्तमान कानून र प्रविधिका आधारमा भने विदेशमा रहेका नागरिकलाई मतदानको अधिकार दिन नसकिने उनको भनाइ थियो। सुनवाईका क्रममा वाग्लेले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको अवसर उपलब्ध गराउन सकिने 5 सम्भावित मोडल समेत प्रस्ताव गरेका थिए। मतपेटिकामा आधारित मतदान, हुलाक मार्फत मतदान, प्रतिनिधिमूलक मतदान, इन्टरनेट मार्फत मतदान र मिश्रित हाइब्रिड मतदान विविध मार्फत विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउन सकिने उनको प्रस्ताव छ।
अहिलेको नयाँ टेक्नोलोजीको नयाँ लोड धान्न सक्ने अवस्थाको त्यो त्यहाँको प्रविधि छैन र मतदाता नामावली लगायतको चाहिँ त्यो रेकर्ड यहाँ चाहिँ केन्द्रमा ल्याएर राखेर त्यहाँ एक किसिमले स्टोरेज मात्रै गरेको अवस्था छ। भोलि गएर आधुनिक र नयाँ प्रविधिको डाटा सेन्टर निर्वाचन आयोगमा हुन सकेन भने भोलि यो विषयहरूलाई आयोगले गर्न सक्दैन। हजुरहरूको अगाडि म अहिले प्रतिज्ञा गर्छु, नयाँ डाटा सेन्टर नयाँ टेक्नोलोजी युक्तको ऊ भयो भने त्यो धेरै सजिलो हुन्छ। र अर्को खर्चको कुरा, तत्काल खर्च बढ्छ तर पछाडिको दिनमा खर्च घट्छ। अब भोलि गएर नेपाल सरकारले केही रकम डोनेट गर्ने, राजनीतिक दलको बिचमा अन्तर्विरोध नहुने र समझदारी हुने हो भने नेपालभित्रै खर्च न्यूनीकरण गर्न ई भोटिङमा हामी जानुपर्छ।
उनले निर्वाचन आयोगको विद्यमान डाटा सेन्टर पुरानो प्रविधिमा आधारित भएकाले आधुनिक निर्वाचन प्रणाली सञ्चालन गर्न सक्षम नरहेको पनि बताए। नयाँ प्रविधियुक्त डाटा सेन्टर निर्माण नगरेसम्म विदेशमा मतदान, ई भोटिङ तथा अन्य डिजिटल सेवा प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसकिने भन्दै उनले प्रविधिको स्तरोन्नतिलाई अनिवार्य पूर्व शर्तका रूपमा प्रस्तुत गरे। उनले जन्म, मृत्यु, विवाह र बसाइसराई दर्ताको विवरण निर्वाचन आयोगले मतदाता नामावलीसँग अन्तर्आबद्ध नहुँदा मतदाता सूची वास्तविक भन्दा ठूलो भएको पनि जानकारी दिए। स्थानीय पञ्जिकाधिकार, राष्ट्रिय परिचय पत्र प्रणाली र मतदाता नामावली बीच डिजिटल अन्तर्आबद्धता गरिएमा मतदाता सूची थप स्वच्छ, अत्यावधिक र त्रुटि रहित बन्ने उनको भनाइ छ।
अब ई भोटिङ जानलाई चाहिँ सुरुमा हाम्रो अहिलेकै प्रविधिले र अहिलेकै टेक्नोलोजीले त्यो सम्भव छैन। भोलि नेपाल सरकारले ई भोटिङमा जाने निर्णय गर्यो र भोलि पार्लियामेन्टबाट चाहिँ निर्वाचन व्यवस्थापन विधेयक पारित भयो र नयाँ चाहिँ प्रविधि खरिद गर्न सकियो भने अहिलेकै स्थानीय निकायमा त्यो सम्भव गर्न सकिँदैन। अर्को स्थानीय तहको के अरे अर्को प्रतिनिधि सभाको निर्वाचनमा या सक्रिय जनशक्ति त्यो सम्बन्धी विज्ञ जनशक्तिको एक्टिभ चाहिँ सहयोगले भयो भने प्रदेश सभाको निर्वाचनमा सम्भव हुन सक्छ कि भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ किनभने म विज्ञ अलिकति होइन त्यसमा।
वाग्लेले दीर्घकालीन रूपमा निर्वाचन खर्च घटाउने नेपाली भोटिङ प्रणालीतर्फ अघि बढ्नुपर्नेमा पनि जोड दिए। सुरुवातमा प्रविधिमा लगानी बढे पनि मतदान प्रक्रिया स्वचालित हुँदा जनशक्तिको आवश्यक घट्ने र भविष्यमा निर्वाचन खर्च उल्लेखनीय रूपमा कम हुने उनको भनाइ थियो। संसदीय सुनवाईका क्रममा प्रस्तावित आयुक्त गुरुप्रसाद वाग्लेले निर्वाचन आयोगमा आफूले काम गर्दा कानूनभन्दा दायाँ बायाँ कुनै गतिविधि नगर्ने प्रतिबद्धता पनि जनाए।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँके न्युज। नेपाल चिकित्सक सङ्घले वीरगञ्जका एक चिकित्सकमाथि आक्रमण गरेको भन्दै मङ्गलबार देशभरका सरकारी तथा गैर सरकारी अस्पतालहरूमा आकस्मिक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरेसँगै बिरामीहरू मारमा परेका छन्। उनीहरूले केही व्यक्तिहरूको क्रियाकलापले देशभरिका बिरामीहरूले दुःख पाउनु परेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। एक रिपोर्ट।
यतिखेर म टिचिङ हस्पिटलमा आएको छु। नेपाल चिकित्सक सङ्घले देशभरका सरकारी र प्राइभेट हस्पिटलहरूमा आकस्मिक बाहेकका सेवाहरू बन्द गरेपछि सेवाग्राहीहरू मारमा परेका छन्। अहिले हामी टिचिङ हस्पिटलमा आएका जो बिरामीहरू हुनुहुन्छ उहाँहरूसँग नेपाल चिकित्सक सङ्घले आकस्मिक बाहेकका सेवाहरू बन्द गर्दा तपाईँले के कति समस्या भोग्नु भएको छ भनेर आज यहाँका बिरामीहरूसँग कुराकानी गर्दैछु।
बिहान यहाँ उत्रेको त हामी 3 बजे, अब यहाँ 7 बजी आएको हस्पिटलमा। अहिले अझै 3-4 बजे भन्नुभएको छ। आज डक्टरहरू हुनुहुन्न अरे।
अब सहज नहुने भएपछि त अलि अप्ठ्यारो त पर्यो सर्वसाधारणलाई, होइन र? उनीहरूको लागि त अब यो गर्नुपर्छ भन्ने पनि होला, सर्वसाधारणलाई त यो नगर्दै भए हुन्थ्यो भन्ने होला। पक्ष दुई पक्ष त भइहाल्छ।
बिहान पनि 7-8 बजीसम्म त खुलिरहेको थियो। पछि एक्कासी अब यो ओपिडी सेवा पनि बन्द गरिएको छ भन्ने जानकारी आएपछि अब हामी अलपत्र पऱ्यौँ।
9 बजिसक्यो, अहिलेसम्म 10 बजेको खुलै भएको छैन, भएको छैन। बाबु बिमारी, म बिमारी, अनि के गर्ने? प्राइभेटमा जाउँ भने पैसा छैन, केही छैन। सरकारीमा आएपछि यस्तै ताल देखियो। आइतबार पनि बिदै, शनिबार पनि बिदै, सबै कुराको लागि बिदा दिइरहेको।
भएन, केही पनि भएन, हजुर कामै भएन। खै डाक्टर कोही जाँच्नै गएन, औषधि नै लिएको छैन, दबाई पनि लिएको छैन। यो मुखको घाउ उसको दबाई नै लिएको छैन, केही पनि लिएको छैन।
सिधै असर पर्यो नि, होइन? अब त्यसको नेगोसिएट गरेर एउटा समाधान खोजिहाल्नुहोस् भन्न चाहन्छु म चाहिँ है। यो स्वास्थ्य पब्लिक हेल्थ भन्ने कुरा अत्यन्तै जटिल र संवेदनशील विषय हो। यस्तो विषयमा अरू सबै काम छोडेर यसलाई नेगोसिएट गरेर तत्काल यसलाई सुचारू गर्न अति आवश्यक छ।
दर्शक पनि देखिसक्नुभयो, हामी टिचिङ हस्पिटलमा सेवा लिन आउनुभएका बिरामीहरूसँग कुराकानी गरिसकेका छौँ। उहाँहरूले चाहिँ यो नेपाल चिकित्सक सङ्घले चाहिँ यो गलत गरेर हामी निकै मारमा पऱ्यौँ भनेर उहाँहरूले चाहिँ असहज महसुस गर्नुभएको छ भने अहिलेसम्म उहाँले दबाई समेत पाउने अवस्था देखिँदैन। वीरगन्जमा एउटा डाक्टरमाथि भएको आक्रमणको विरोधमा नेपाल चिकित्सक सङ्घले एक विज्ञप्ति जारी गर्दै देशभरका सरकारी तथा गैर सरकारी हस्पिटलहरूमा मङ्गलबार आवश्यक जो हाम्रो आकस्मिक सेवा बाहेक अरू सेवाहरू बन्द गर्ने जो विज्ञप्ति मार्फत आज मङ्गलबार निर्णय गरेको थियो। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, टिचिङ हस्पिटल, काठमाडौँ।
देशभर मनसुन सक्रिय रहँदा आगामी केही दिन वर्षा जारी रहने अनुमान गरिएको छ। मुख्य नदीहरूमा हाल जलसतह सतर्कता तहभन्दा तल रहे पनि केही नदीहरू सतर्कता तह नजिक पुगेका छन्। यद्यपि ठूला नदीमा तत्काल खतरा नदेखिए पनि 24 जिल्लाका साना नदी तथा खोलामा आकस्मिक बाढीको मध्यम जोखिम रहेकाले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभाग अन्तर्गत रहेको बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। एक रिपोर्ट।
मनसुन सक्रिय भएसँगै देशका विभिन्न क्षेत्रमा वर्षा भइरहेको छ। वर्षासँगै बाढीको जोखिम बढ्ने भए पनि हाल देशका प्रमुख नदीहरूमा जलसतह सतर्कता तहभन्दा तल नै रहेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाका अनुसार मंगलबार बिहानको मापनमा कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली, कंकाई, कमला, बबई, पूर्वी राप्ती, पश्चिम राप्ती लगायत तीनका सहायक नदीहरूको जलसतह सतर्कता तहभन्दा तल रहेको छ। केही नदी भने सतर्कता तह नजिक पुगेका छन्। बाढी पूर्वानुमान महाशाखाले नदीको अवस्था विश्लेषण गर्दा नदीको जलसतह, त्यसैगरी जमिनमा रहेको पानीको मात्रा, वर्षाको पूर्वानुमान तथा नदी प्रणालीमा पर्ने प्रभावलाई आधार मानेर जोखिमको मूल्याङ्कन गर्ने गरेको जनाएको छ। आगामी 3 दिन बाढीको जोखिम रहे पनि प्रमुख नदीहरूमा खतराको सम्भावना भने न्यून रहेको छ।
आगामी 3 दिन चाहिँ प्रमुख नदीहरूमा बाढीको जोखिम चाहिँ देखिएको छैन। यद्यपि बाढी चाहिँ बढ्छ र घट्न पनि सक्छ, घट्ने र बढ्ने भइरहेको छ। त्यसले खतराको तहभन्दा माथि जाने चाहिँ देखिएको छैन। तर हामी ससाना नदीहरू जस्तै चुरेबाट बहने अथवा पहाडमा पनि ससाना नदीहरू, काठमाडौँकै कुरा गर्दाखेरि काठमाडौँको भित्र बहने धोबी खोला, विष्णुमती अथवा हनुमन्ती जस्ता ससाना नदीहरूको छुट्टै पूर्वानुमान गर्छौँ। त्यो चाहिँ 24 घन्टाको। र त्यो पूर्वानुमान हेर्दाखेरि चाहिँ मुख्यतः आज आगामी 24 घन्टा, आज 10 बजेदेखि भोलि बिहान 10 बजेसम्मको पूर्वानुमानमा हामीले 24वटा जिल्लालाई चाहिँ सतर्कताको सूचीमा राखेका छौँ। त्यो भनेको ससाना खोलाहरूमा आउन सक्ने आकस्मिक बाढीको जोखिमको लागि हो। र ती जिल्लाहरू चाहिँ मुख्यतः कोशी प्रदेश, बागमती प्रदेशको पहाडी र हिमाली जिल्लाहरू परेका छन्। काठमाडौँ उपत्यकाका 3वटै जिल्लाहरू, त्यस्तै काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक लगायत भने पश्चिममा चाहिँ बर्दिया, कैलाली, कञ्चनपुर, डोटी, डडेलधुरा, दार्चुला, बझाङ, बाजुरा यति जिल्लाहरूलाई चाहिँ हामीले आगामी 24 घन्टाको लागि फ्ल्यास फ्लड अथवा आकस्मिक बाढी जान सक्छ है भनेर सतर्कताको सूचीमा राखेका छौँ।
आगामी 3 दिनको पूर्वानुमान अनुसार वर्षा हुने सम्भावना अनुसार कोशी, बागमती, गण्डकी, कर्णाली र महाकाली नदीका जलधार क्षेत्रमा थप बहाव बढ्न सक्ने सम्भावना छ। त्यसका कारण नदीहरूमा पानीको बहाव बढ्न सक्ने भए पनि प्रमुख नदीहरूले खतराको तह पार गर्ने सम्भावना नरहेको महाशाखाको निष्कर्ष छ। तर जोखिम साना नदी र खोलाहरूमा बढी देखिएको छ। मंगलबार ताप्लेजुङ, सुनखुवासभा, सोलुखुम्बु, दोलखा, खोटाङ, ओखलढुङ्गा, रामेछाप, सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, काठमाडौँ, भक्तपुर र ललितपुर हुँदै बहने साना नदीहरूमा बहाव उल्लेख्य बढ्न सक्ने अनुमान गरिएको छ। यस्तै बर्दिया, दार्चुला, बझाङ, बैतडी, डडेलधुरा, डोटी, कैलाली, कञ्चनपुर तथा आसपासका जिल्लाका साना नदी र खोलामा पनि आगामी 24 घण्टाभित्र आकस्मिक बाढी आउन सक्ने जोखिम रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार बुधबार कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही साना नदीहरूमा बहाव 81 बढ्न सक्नेछ। पर्सि भने कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही साना नदी तथा खोलामा पनि आकस्मिक बाढीको सम्भावना कायमै रहने अनुमान गरिएको छ।
हाम्रो प्रमुख नदीहरूमा जलसतह सतर्कता तहभन्दा तलै छ। सतर्कता तह भनेर हामीले कुनै पनि नदीमा बाढीको जोखिम उत्पन्न हुन सक्ने तह, नजिकको तहलाई मान्छौँ। त्यो हेर्दाखेरि कोशी, गण्डकी, कर्णाली, बागमती, कमला, पश्चिम राप्ती, बबई र महाकाली सबै प्रमुख नदीहरूमा जलसतह चाहिँ सतर्कता तहभन्दा तलै छ, तर नजिक चाहिँ छ, सतर्कता तहको नजिक छ। र आगामी 3 दिनको पूर्वानुमान गरिएको छ। आगामी 3 दिनको पूर्वानुमानमा पनि मुख्यतः कोशी, बागमती र कर्णाली र महाकाली चारवटा नदी जलाधारको क्षेत्रमा चाहिँ वर्षा पनि हुने र त्यसले बहाव बढ्ने पनि देखाएको छ। तर बहाव बढ्ने भए तापनि बाढीले खतराको तह पार गर्ने अवस्था चाहिँ आगामी 3 दिनलाई देखिएको छैन।
बाढी पूर्वानुमान महाशाखाले विशेष गरी नदी किनार, खोल्सा, खोल्सी आसपास र पहाडी तथा हिमाली भेगका बासिन्दाहरूलाई सतर्क रहन आग्रह गरेको छ। आकस्मिक बाढी आउन सक्ने भएकाले अनावश्यक रूपमा नदी तर्न नजाने, त्यसैगरी जोखिमयुक्त क्षेत्रमा यात्रा गर्दा मौसम र बाढीको अद्यावधिक सूचना हेरेर मात्रै अघि बढ्न विभागको अनुरोध छ। मुख्य नदीहरूमा अवस्था सामान्य देखिए पनि साना नदीहरूमा हुने आकस्मिक बाढी नै अहिलेको मुख्य चुनौती भएकाले स्थानीय प्रशासन, सुरक्षा निकाय र सर्वसाधारणलाई उच्च सतर्कता अपनाउन विज्ञहरूको सुझाव छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।
काठमाडौँको माइतीघर लगायतका क्षेत्रमा वर्षेनी दोहोरिने डुबान र ढल निकासको समस्या प्राविधिक त्रुटि, अव्यवस्थित सहरीकरण र संरचनागत अतिक्रमणको संयुक्त परिणाम भएको निष्कर्ष निकालिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको संयोजकत्वमा गठित 4 सदस्यीय संयुक्त प्राविधिक टोलीले साउन 6 गते गरेको स्थलगत निरीक्षणपछि बुझाएको अध्ययन प्रतिवेदनले यस्तो देखाएको हो। एक रिपोर्ट।
अध्ययन प्रतिवेदन अनुसार विगतमा माइतीघर चोकसँगै जोडिएको होचो र खाली जग्गाले प्राकृतिक जलाशयको रूपमा काम गर्ने गर्दथ्यो। थापाथली हाइट, सिंहदरबार र बबरमहल जस्ता अग्ला भूभागबाट बगेर आउने भेलपानी पहिले सोही खाली जग्गामा जम्मा हुने गर्दथ्यो। यसले गर्दा वर्षाको उच्च बहाव केही समय रोकिन्थ्यो र पानी जमिन मुनि सोसिने अवसर पाउँथ्यो। तर पछि सोही खाली जग्गामा जिल्ला प्रहरी परिसर काठमाडौँ र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका धेरैले भवनहरू निर्माण गरिएपछि प्राकृतिक जलाशय पूर्ण रूपमा नासियो। कंक्रिटको संरचनाले होचो भाग ढाकिएपछि जमिनको अवशेष क्षमता शून्य भई वर्षा हुनासाथ सम्पूर्ण पानी सिधै माइतीघर चोकमा थुप्रिन थालेको छ।
हामी कहाँ प्रतिवेदन आइसक्यो। यसको प्रतिवेदनको अगुवाई हामीले नै गरेको र प्रतिवेदन आइसकेपछि मुख्यतः त्यहाँ तिनवटा समस्या देखिएको छ। पहिले जुन स्टर्म वाटर मेजरमेन्टको लागि चाहिँ जिल्ला प्रहरी परिसर र जिल्ला सरकारी वकिल कार्यालय, विशेष सरकारी वकिल कार्यालयहरूको ड्रेनको एउटा चाहिँ बङ्गालको ड्रेनको पाइप चाहिँ लगेर त्यो स्टर्म वाटर मेजरमा हालिदिएको छ। एउटा समस्या त्यो देखियो। अर्को समस्या के देखियो भनेपछि जहाँ हामीले स्टर्म वाटर मेजरमेन्टको लागि पाइप राखेको थियौँ त्यो पाइप लगेर अगाडिपट्टि जाँदाखेरि आर्मीको ब्यारेकभित्रमा त्यसलाई कभर गर्ने काम गरियो।
थापाथली क्याम्पस, राष्ट्रिय वाणिज्य बैंक र राष्ट्रिय तथ्याङ्क कार्यालय तथ्याङ्क विभागका संरचनाहरू ढल निकासकै संरेखनमाथि परेका छन्। कतिपय ठाउँमा ढललाई छोपेर पसल तथा शौचालयहरू बनाइएकोले अनुगमन र सफाई गर्न असम्भव प्राय छ। सडक डिभिजन, काठमाडौँ महानगरपालिका र जिल्ला प्रशासन कार्यालयको संयुक्त पहलमा तयार पारिएको प्रतिवेदनले डुबानका मुख्य कारणहरू पहिचान गर्दै तत्काल निकासको काम थाल्ने निर्णय गरेको छ। डुबानको समस्या समाधानका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सरोकारवाला निकायहरूबीच बिहिबार समन्वयनकारी बैठक सम्पन्न भएको छ। बैठकमा नेपाली सेना, राष्ट्रिय वाणिज्य बैंक, थापाथली क्याम्पस र राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
पर्सिदेखि नगरपालिका र हाम्रो संयुक्त अभियानमा यो इन्क्लोजमेन्ट हटाउने काम र त्यो ढललाई ओपन गर्ने काम गरिन्छ। जुन जुन एलाइनमेन्टमा जहाँ जहाँ जसको पर्छ त्यसलाई हामी भत्काउने काम गर्छौँ। आर्मी हेडक्वार्टर छिर्ने बाटोमा कलभर्ट छ, त्यो कलभर्टलाई हामी डिस्टर्ब गर्नु पर्दैन। त्यो कलभर्टभन्दा अगाडिपट्टिको जुन एउटा चाहिँ हाम्रो चाहिँ नेचुरल निकास छ त्यसलाई कभर गरेको छ, त्यो चाहिँ हटाउनुपर्छ। त्यसलाई ओपन राख्यो भने के हुन्छ भने भोलि मेन्टेनेन्सको लागि सजिलो हुन्छ। मेन्टेनेन्सको लागि अहिले त जम्मै चोक छ, चोक भएर गएको छ, त्यो खोल्नुपर्छ। खोलिसकेपछि यो हामीले गर्छौँ, त्यसपछि पर्मानेन्ट सल्युसन हामी जान्छौँ। त्यहाँ।
बैठकको निर्णय अनुसार आगामी शनिबारदेखि सडक डिभिजन र काठमाडौँ महानगरपालिकाको संयुक्त टोलीले ढलको अवरोध हटाउने र अतिक्रमण गरिएका संरचना हटाउने कार्य सुरु गर्नेछ। प्रमुख देवकोटाका अनुसार सेनाको मुख्यालय जाने बाटोमा रहेको कलभर्टलाई असर नपर्ने गरी त्यस अगाडिको प्राकृतिक निकासलाई पूर्ण रूपमा खुला गरिनेछ। तत्कालका लागि अवरुद्ध ढल सफा गरी पानीको निकास दिने र त्यसपछि दीर्घकालीन समाधानका उपायहरू अवलम्बन गरिने सडक डिभिजनले जनाएको छ।
अब इकोनोमिक न्युज। नेपालको प्रमुख पर्यटकीय गन्तव्य पोखराको सुरक्षा व्यवस्थालाई थप प्रभावकारी र पर्यटक मैत्री बनाउने उद्देश्यले गण्डकी प्रदेश प्रहरी र पर्यटन व्यवसाय बीच अन्तर्क्रिया सम्पन्न भएको छ। पोखरा पर्यटन परिषदको आयोजनामा सम्पन्न अन्तर्क्रियामा पर्यटन क्षेत्रका सुरक्षा चुनौती, पदमार्गको सुरक्षा, होटल व्यवस्थापन तथा प्रहरी व्यवसायी सहकार्यका विषयमा विस्तृत छलफल गरिएको हो। एक रिपोर्ट।
पर्यटकीय सहर पोखराको सुरक्षा व्यवस्थालाई चुस्त बनाउन भन्दै प्रहरी, पर्यटन व्यवसायी र सरोकारवाला निकायबीचको अन्तर्क्रियामा पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहारीले पर्यटन विकासका लागि सुरक्षित वातावरण पहिलो शर्त भएको बताए। उनले व्यवसायी र प्रहरीबीचको आपसी समन्वयले मात्र सुरक्षित पर्यटकीय वातावरण निर्माण गर्न सकिने बताउँदै यस्ता संवादहरूलाई निरन्तरता दिनुपर्नेमा जोड दिए।
अन्तर्क्रियामा trekking agency association of Nepal टान गण्डकीका अध्यक्ष कृष्ण प्रसाद आचार्यले पदयात्रा मार्गहरूमा हुने सम्भावित दुर्घटना र आपतकालीन अवस्थामा तत्काल उद्धार गर्न विभिन्न स्थानमा सुरक्षाका स्थायी युनिट स्थापना गर्नुपर्ने माग राखे।
अन्नपूर्ण क्षेत्र संरक्षित एरिया पनि हो, त्यसमा धेरै चुनौतीहरू पनि छन्। सुरक्षाको चुनौती हेर्ने भने अब विविध घटनाहरू घट्छन्। अहिले पनि मान्छेको जाने फ्लो चाहिँ लगभग चलिरहेछ, तैपनि थ्रेट चाहिँ यसै छ। अब बाढी पहिरोदेखि लिएर हाम्रा त्यहाँ अब यो अन्नपूर्ण बेस क्याम्प सबैभन्दा महत्त्वपूर्ण गन्तव्य पनि हो, तैपनि त्यहाँ बारम्बार घटनाहरू घट्दा पनि बेलामा सुरक्षा नपुगेको अवस्थाले उद्धार पनि बेलामा हुन नसकेको अवस्था छ। हामी कतिपल्ट त्यहाँ पुग्छौँ, तैपनि मलाई जोड्न मन लागेको विषय के हो भने कमसेकम त्यो नेपालकै लाइफ लाइन हो अन्नपूर्ण बेस क्याम्प भनेको।
त्यसैगरी होटल संघ पोखराका अध्यक्ष लक्ष्मण सुवेदीले केही होटल व्यवसायीहरूले पाहुनालाई मोटरसाइकल मार्फत स्कर्टिङ गर्ने प्रविधिले पर्यटन क्षेत्रमा नकारात्मक सन्देश प्रवाह गरिरहेको भन्दै यसतर्फ प्रहरीको ध्यानाकर्षण गराए।
वडा प्रहरी कार्यालयको प्रमुख हुने बेलामा पनि जसले पोखरा इन हुने बित्तिकै एउटा श्रीमान श्रीमती आएको हुन्छ, आसी स्कर्टिङ गरेर दुई तिनवटा बाइकले चाहिँ मेरो होटलमा हिँड्नुहोस् भने उहाँले नराम्रो काम चाहिँ पक्का गर्नुभएको छैन होला, मेरो होटलमा हिँड्नुहोस् भनेर त त्यो आतिथ्यता दिने प्रक्रिया चाहिँ गलत भयो। उहाँहरू त्रसित हुनुहुन्छ, मलाई कतै हाइज्याक गर्न लाग्यो, मलाई केही गर्न लाग्यो, अपहरण गर्न लाग्यो भन्ने खालको सोच इन हुने बित्तिकै भएपछि उहाँलाई अलिक नेगेटिभ असर पर्छ। त्यसले गर्दा हामीले चाह्यो भने, सुरक्षा निकायले चाह्यो भने चाहिँ कडाइका साथ हामी केही दिन गइयो भने यसलाई एकदम न्यूनीकरण गर्न सकिन्छ।
पोखरा पर्यटन वर्षका संयोजक गोपी भट्टराईले भारतीय पर्यटकको आगमन वृद्धि भइरहेको समयमा गण्डकी प्रदेश र कास्की प्रहरीले निर्वाह गरेको भूमिका प्रशंसनीय रहेको बताए।
व्यवसायले जहाँ पनि किन आफ्नो प्राइस राख्नुपर्छ। जस्तै रेस्टुरेन्टको हकमा मेन्यु हेऱ्यो भने मेनुलाई मनलाई तिर्छ, खान्छ, मनलाई खाँदैन। होटेलमा पनि ट्यारिफ हेर्छ, बस्न मनलाई बस्छ, बस्दैन। तर हाम्रो चाहिँ यहाँ के छ भने अलिकति इलिगल तरिकाले अपरेसन नै भएको छ कि जहाँ कि प्राइसलेस छैन, प्राइसै ट्याग हुँदैन। त्यो प्राइस ट्याग नहुँदाखेरि विवाद हुन्छ अनि त्यसले गर्दा पोखराको बदनाम भइरहेको छ। जस्तै मैले एयरपोर्टमा आइराख्दाखेरि कुनै व्यक्ति बगर जान्छु भने बगरको रेट कति हो त्यो ट्याक्सीको?
कोठाहरूमा लामो समय बस्ने व्यक्तिहरूबाट हुन सक्ने अवैध गतिविधिप्रति प्रहरी सचेत रहेको जानकारी दिए। पोखराको लेकसाइड अर्थात् बैधाम क्षेत्रका विभिन्न पर्यटन सम्बद्ध संघ संस्था, होटल, ट्राभल तथा ट्रेकिङ व्यवसायीहरूको उल्लेख्य सहभागिता रहेको अन्तर्क्रियामा सहभागीहरूले सुरक्षित पर्यटनका लागि निजी क्षेत्र र सुरक्षा निकायबीचको सहकार्यलाई अझ सशक्त बनाउनु पर्नेमा सामूहिक प्रतिबद्धता जनाएका थिए।
चालु आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने क्रममा अर्थमन्त्री स्वर्णिम वाग्लेले साउन 1 गतेदेखि मासिक 50 युनिटभन्दा बढीको विद्युत खपतमा मूल्य विवृद्धि कर लगाउने व्यवस्था गरेको बताएका थिए। तर नेपाल विद्युत प्राधिकरणले असारदेखि विद्युत महसुलमा भ्याट जारी गर्न थालेको छ। यसरी असारमा उपभोग भएको बिजुलीको बिल साउनमा तिर्दा पनि 5% भ्याट जोडिएर आउन थालेपछि उपभोक्ता आक्रोशित समेत बनेका छन्। नयाँ व्यवस्था अनुसार 26 लाख घरायसी विद्युत उपभोक्ताले भ्याट तिर्नुपर्ने भएको छ। एक रिपोर्ट।
आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्ने क्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले श्रावणको 1 गतेदेखि 50 युनिट भन्दा माथिको बिजुली बिलमा भ्याटको व्यवस्था गरेका थिए। तर नेपाल विद्युत प्राधिकरणले असारदेखि विद्युत महसुलमा भ्याट जारी गर्न थालेको छ। प्राधिकरणले असारमा उपभोग गरेको बिजुलीको बिल श्रावणमा तिर्दा समेत भ्याट बिल जारी गर्न थालेको छ। असारमा उपभोग गरेको बिजुलीको बिल श्रावणमा तिर्दा समेत 5% भ्याट बिल काटेपछि प्राधिकरणको यस कदमको चौतर्फी विरोध सुरु भएको छ। मूल्य अभिवृद्धि कर भ्याटको मारमा 26 लाख घरियासी ग्राहक पर्ने गरेका छन् भने 26 लाख हाराहारी ग्राहकले मासिक 50 युनिट भन्दा बढी बिजुली खपत गर्ने नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क रहेको छ।
अब जुन चाहिँ 50 युनिटभन्दा बढी खपत गर्ने जुन हुन्छ, 50 अब 100, 200, 300 होइन, बढी खपत गर्ने ग्राहकहरूको सङ्ख्या चाहिँ लगभग तपाईँको 22 लाख जति तपाईँको चाहिँ छन् होइन। त्यो लगभग 22-23 लाख जतिले चाहिँ तपाईँको चाहिँ खपत गरेको टोटल रेभेन्यू भने जस्तै अब यो जुन 50 युनिटसम्म भित्र बस्ने ग्राहकहरूलाई त्यो छुट पायो। 20 युनिटसम्म बस्नेलाई त तपाईँको इनर्जी चार्ज लाग्दै लागेन होइन। 20 युनिटबाट तपाईँको 50 युनिटसम्म खपत गर्नेलाई चाहिँ इनर्जी शुल्क चाहिँ लाग्ने भयो होइन, बिजुली बालेको कस्ट लाग्ने भयो र त्यसमा उहाँले भ्याट तिर्नु नपर्ने भयो। त्यसरी बुझ्नु पऱ्यो तपाईँले।
5% भ्याट जोडिएर आउन थालेपछि उपभोक्ता पनि निराशा व्यक्त गरेका छन्। उनीहरूले बिजुली जस्तो अत्यावश्यक सेवामा पनि सरकारले कर लगाएको भन्दै आलोचना समेत गरिरहेका छन्।
सामाजिक सञ्जालमा पनि उपभोक्ताले असारमा खपत गरेको विद्युत बिलमा पनि भ्याट लगाइएको भन्दै बिल सार्वजनिक गरेका छन्। यता आन्तरिक राजस्व विभागले बिजुली खपतमा लाग्ने मूल्य अभिवृद्धि कर 1 श्रावणबाट मात्र आकर्षित हुने स्पष्ट पारिसकेको छ। आर्थिक ऐन 2083ले मूल्य अभिवृद्धि कर ऐन 2053 संशोधन गरी सरकारले विद्युत सेवा प्रदान गर्ने अन्तिम उपभोक्तालाई 5% तथा अन्य व्यक्तिका सम्बन्धमा 13% दरले मूल्य अभिवृद्धि कर लाग्ने व्यवस्था गरेको छ।
50 युनिटभन्दा बढी लगाउँदाखेरि चाहिँ अलिकति जनतालाई मार्का पर्छ जस्तो लाग्छ। किनभने अब हाम्रो यहाँ विद्युतको धेरै खपत छ, हाम्रो बाहिर पनि पठाउने भन्ने कुरा भइरहेको छ। त्यसपछि अहिले ग्यासको सर्टेज छ, ग्यासको सर्टेजको बेला त इन्भर्टरहरू हामीले इलेक्ट्रिसिटी नै बढी प्रयोग गर्छौँ होइन। त्यसमा भ्याट लगायो भने अब साधारण जनतालाई चाहिँ यसमा धेरै नै मार्का पर्छ जस्तो छ। जसको पनि अहिले दुई दुई तिन तिनवटा मोबाइल हुन्छ, चार्जर हुन्छ, त्यसपछि इभी गाडीहरू, इभी मोटरसाइकलहरू हुन्छ, जसले गर्दा उनीहरूले चार्ज गर्दाखेरि पनि अब भ्याट लाग्दाखेरि पनि पसल अथवा बाहिर अथवा घरमा जहाँ गए पनि उनीहरूलाई भ्याट त अवश्य पनि लाग्छ। त्यही हिसाबले त यो 50 युनिटभन्दा माथि गर्न अलिकति तल गर्न अलिक सम्भव हुँदैन, अलिक बढाउनु पर्छ सरकारले, यसमा चाहिँ विचार गर्नुपर्छ।
बिजुलीमा लाग्ने भ्याटका सम्बन्धमा सरकारवाला बीच भने अन्यल उत्पन्न भएको छ। विभागका अनुसार कुनै उपभोक्ताको 32 असारसम्मको खपतमा कर लगाइएको भए सो कर छुट हुनेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा विनिता थापा, काठमाडौँ।
अब इन्टरनेसनल न्युज। इरान र अमेरिकाबीच जारी तनावका बीच कूटनीतिक प्रयास तीव्र बनेको छ। दुवै पक्षबीच अप्रत्यक्ष संवाद र मध्यस्थता मार्फत समाधान खोज्ने प्रयास भइरहेका बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वार्ता सफल नभए पुनः कडा सैन्य कारवाही हुन सक्ने चेतावनी दिएका छन्। अर्कोतर्फ इरानले भने अमेरिकासँग प्रत्यक्ष वार्ता नभएको स्पष्ट पार्दै आफ्नो सार्वभौमिकता र राष्ट्रिय सुरक्षामाथि कुनै सम्झौता नगर्ने अडान दोहोऱ्याएको छ। एक रिपोर्ट।
पछिल्ला केही महिनादेखि जारी द्वन्द्वका कारण मध्यपूर्वको सुरक्षा अवस्था जटिल बनेको छ। अमेरिकी नेतृत्वमा इरानमाथि भएका सैन्य आक्रमण र त्यसको जवाफमा इरानले क्षेत्रीय अमेरिकी सैन्य अड्डा तथा साझेदार मुलुकहरूलाई लक्षित गर्दै मिसाइल तथा ड्रोन आक्रमण गरेपछि तनाव झन चर्किएको थियो। त्यसयता दुवै पक्षबीच सीमित सैन्य कारवाही र कूटनीतिक पहल समानान्तर रूपमा अघि बढाइएका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले पछिल्ला अभिव्यक्तिमा वार्ताबाट समाधान खोज्न आफू इच्छुक रहेको बताए पनि समय धेरै नरहेको संकेत दिएका छन्। उनले इरानले वार्तालाई ढिला गर्ने रणनीति अपनाए अमेरिकाले फेरि बलियो सैन्य विकल्प रोज्न सक्ने चेतावनी दिएका हुन्। अमेरिकी प्रशासनका अनुसार इरानलाई आणविक हतियार विकास गर्न नदिने नीति अझै यथावत रहेको छ। इरानले भने अमेरिकासँग प्रत्यक्ष वार्ता नभइरहेको र आवश्यक सम्पर्क मध्यस्थ राष्ट्रहरूमार्फत मात्र भइरहेको जनाएको छ। तेहरानले अमेरिकी दबावका कारण नभई आफ्नो राष्ट्रिय हितका आधारमा निर्णय लिने बताउँदै कुनै पनि सैन्य धम्कीले आफ्नो नीतिमा परिवर्तन नल्याउने दावी गरेको छ। यसबीच कतार, ओमान, पाकिस्तान तथा चीन लगायत मुलुकहरूले दुवै पक्षलाई वार्ताको टेबलमा राख्न कूटनीतिक प्रयास गरिरहेका छन्। विशेष गरी विश्वको महत्वपूर्ण तेल ढुवानी मार्ग मानिने स्ट्रेट अफ हर्मुजको सुरक्षालाई लिएर छलफल भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उक्त समुद्री मार्गमा देखिएको असुरक्षाले विश्व ऊर्जा बजारमा समेत असर पार्न सक्ने चिन्ता व्यक्त गरिएको छ। युद्धका कारण दुवै पक्षले मानवीय तथा आर्थिक क्षति बेहोर्नु परेको छ। अमेरिकी सञ्चार माध्यमका अनुसार हालसम्म अमेरिकी सेनातर्फ दर्जनौं सैनिकहरूको मृत्यु भएको छ भने सयौं घाइते भएका छन्। इरान र क्षेत्रीय मुलुकहरूमा पनि ठूलो धनजनको क्षति भएको बताइए पनि त्यसको स्वतन्त्र रूपमा सबै क्षतिको पुष्टि भने भएको छैन। सैन्य विश्लेषकहरूका अनुसार इरानले आफ्नो मिसाइल र ड्रोन क्षमतामा उल्लेखनीय सुधार गर्दै युद्ध रणनीतिमा परिवर्तन गरेको देखिएको छ। अमेरिकी तथा साझेदार मुलुकहरूका वायु प्रतिरक्षा प्रणालीमाथि निरन्तर दबाव सिर्जना गर्ने उद्देश्यले इरानले विभिन्न स्थानबाट मिसाइल प्रहार गर्ने रणनीति अपनाएको विश्लेषण भइरहेको छ। अमेरिकाभित्र पनि युद्धलाई लिएर मत विभाजन देखिएको छ। पछिल्लो सर्वेक्षण अनुसार केवल 1/3 अमेरिकी नागरिकले मात्रै इरान विरुद्धको युद्धलाई समर्थन गरेका छन्। धेरै नागरिकले युद्धको स्पष्ट उद्देश्यबारे सरकारबाट पर्याप्त जानकारी नपाएको बताएका छन्। युद्ध लम्बिँदै जाँदा यसको राजनीतिक असर आगामी निर्वाचनमा समेत पर्न सक्ने विश्लेषण गरिएको छ। यद्यपि कूटनीतिक पहल जारी रहे पनि दुवै पक्षले सैन्य तयारी कायम राखेकाले अवस्था अझै संवेदनशील रहेको अन्तर्राष्ट्रिय विश्लेषकहरूको भनाइ छ। वार्ता सफल भए तनाव कम हुने अपेक्षा गरिएको छ भने असफल भए मध्यपूर्वमा पुनः व्यापक सैन्य टकराव हुन सक्ने जोखिम कायम रहेको छ। अहिले विश्व समुदायको ध्यान युद्ध विस्तार हुन नदिन र स्थानीय राजनैतिक समाधान खोज्न केन्द्रित भएको छ। एजेन्सीहरूको सहयोगमा ग्लोबल टेलिभिजनका लागि विनिता थापा, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत लगातार 3 खेलमा पराजित भएपछि नेपाली क्रिकेट टोलीको वरीयतामा गिरावट आएको छ। पछिल्लो अद्यावधिक वरीयता अनुसार नेपाल एक स्थान तल झर्दै 18औं स्थानमा पुगेको छ। यसअघि नेपाल 17औं स्थानमा रहेको थियो। नेदरल्यान्ड्स भ्रमणमा उत्कृष्ट नतिजा निकाल्दै विश्वकप छनौटको सम्भावना बलियो बनाउने लक्ष्यसहित पुगेको नेपालले भने अपेक्षा अनुसार प्रदर्शन गर्न सकेन। लगातार हार बेहोरेपछि नेपालको रेटिङ अङ्कमा पनि असर परेको छ। यसले केवल वरीयतामा मात्र होइन, टोलीको आत्मविश्वास र आगामी प्रतियोगिताको तयारीमा समेत चुनौती थपेको छ। हाल नेपाल विश्वकप लिग 2 को अङ्कतालिकामा पनि दबावपूर्ण अवस्थामा रहेको छ। शीर्ष 4 भित्र रहेर सन् 2027 को विश्वकप छनौटको अर्को चरणमा पुग्ने लक्ष्य झन कठिन बनेको छ। बाँकी खेलहरूमा उत्कृष्ट प्रदर्शन गर्न नसके नेपालले थप क्षति बेहोर्नुपर्ने अवस्था सृजना हुन सक्छ। नेपालसँग प्रतिभावना खेलाडीको अभाव छैन, तर पछिल्ला खेलहरूमा ब्याटिङ र बलिङ दुवै विभागमा निरन्तरता देखिन सकेको छैन। महत्त्वपूर्ण समयमा विकेट गुमाउने, लक्ष्य पछ्याउँदा साझेदारी बनाउन नसक्ने तथा बलिङमा दबाव कायम राख्न नसक्ने कमजोरीले टोलीलाई लगातार हार बेहोर्न बाध्य बनाएको विश्लेषण भइरहेको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
सुनसरीमा दुई समुदायको वीवादपछि उत्पन्न परिस्थिति अझै नियन्त्रणमा आएन। मृत्यु हुनेको संख्या 2 पुग्यो। सद्भाव कायम राख्न भन्दै माइती घरमा प्रदर्शन।
केन्द्रमा भएको 3 बुँदे सहमतिसँगै एमाले र नेकपाद्वारा प्रदेश सरकार विस्तारको औपचारिक प्रक्रिया सुरु। केही दिनमै पूर्णता पाउने दुवै दलको दावी।
चिकित्सक सङ्घद्वारा स्वास्थ्यकर्मीमाथिको आक्रमणको विरोध। आज देशभरका स्वास्थ्य संस्थाहरूमा आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द। दोषीलाई कारबाही नगरी आन्दोलन चर्काउने चेतावनी।
मध्यपूर्व युद्ध अन्त्यका लागि कूटनीतिक प्रयास तीव्र। वार्ता सफल नभए पुनः कडा सैन्य कारबाही गर्ने ट्रम्पको चेतावनी। सार्वभौमिकतामाथि कुनै सम्झौता नगर्ने तेहरानको अडान।
र विश्वकप लिग 2 अन्तर्गत 3 खेलमा पराजित नेपाली क्रिकेट टोलीको वरीयता घट्यो। पछिल्लो वरीयता अनुसार नेपाल एक स्थान तल झर्दै 18औं स्थानमा।
अवश्य ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।